क्रय गर्ने, बदमास गर्ने, फटा गर्ने एक दुईजना व्यक्तिहरू आउनुभयो भने चाहिँ त्यसले गाउँ समाजलाई नै असर पर्छ, हाम्रो टोललाई नै असर गर्छ। यस्तै सन्देश दिनलाई चाहिँ आज हामीले नाटकमा हाम्रो पात्रहरू हुनुहुन्छ ठुले, कान्छी, भैरे काका, विकास, प्रहरी र भैरे काका पनि हुनुहुन्छ। यतिखेर हाम्रो साथमा हाम्रा कलाकार साथीहरू एकदम तयार भइसक्नु भएको छ नाटक देखाउनको लागि। हामीले हिँडिरहँदाखेरि भैरे गाउँकै ठुले दादा भन्ने चाहिँ गाउँमा एकदम उपद्रो गर्ने खालको हुनुहुन्छ। उहाँले चाहिँ गाउँमा धेरै नै मै दादा हुँ, गाउँको ठुलो हुँ भन्ने खालको देखाउनु हुनेछ। त्यसै सिलसिलामा चाहिँ उहाँको भेट कान्छीसँग हुन्छ। त्यसपछि ठुले र कान्छीले चाहिँ के के गर्नुहुन्छ त? माया प्रेमको कुरा पो गर्नुहुन्छ कि उहाँहरूले न के गर्नुहुन्छ? अब हेरौँ र सुनौँ ठुले र कान्छीको चर्तीकला।
ढुङ्गे बगर माया ढुङ्गे बगर, मनको माया मनमै छ, हल्ला नगर, हल्ला नगर है साथीभाइ हो, हल्ला नगर। होइन, यो कान्छी आज स्कुलबाट आएकी छैन क्या हो? मरेको अनुहार नहेरी बारीमा जानै मन लाग्दैन।
ए ठुले, के हेरेको नि निहुरी निहुरी? म त पिँढीमा बसेर भाइलाई होमवर्क गराउँदै थिएँ।
के हेर्नु नि अब, दिउँसो जुन हेरेको नि। होइन त साथी हो, तपाईँहरू नै भन्नुहोस् त, कान्छी के जुन जस्तै छैन नि त? यस्तो टह टह जुन त मेरो घरमा लागे नि हुन्थ्यो नि, के गर्नु लाग्दैन, कहाँ लाग्ने हो?
छ्या, यो ठुले दाइले फेरि जिस्क्याउनुहुन्छ के? कता जान लाग्नु भएको नि यतिखेर? अब त केही बेरमा घाम पनि अस्ताइहाल्छ। खल्तीमा त लाइटर पनि बोक्नु भएको रहेछ, अझै हातमा त हँसिया र दाम्लो पनि बोक्नु भएको छ। कतै घाँस त काट्न हिँड्न लाउनु भएको होइन?
के गर्नु, मनमा लागेको आगोले बारीको ढोट पोल्न मिल्दैन।
ओहो।
त्यही भएर लाइटर बोकेर हिँडेको नि, बाख्रालाई स्याउला नि ल्याउनु छ। साँच्चै भनेको कान्छीलाई देख्ने बित्तिकै मेरो दिल मनमा आगो बल्छ, आगो, उकुस मुकुस हुन्छ। तपाईँहरूलाई नि हुन्छ कि?
ल ल, भयो भयो, ठुले दाइको गफ चियासँग पफ। यस्तो हावा लागिरहेको बेलामा खेतबारी सफा गर्दा निस्किएको झारपातमा आगो लगाउँदाखेरि यदि आगो उम्केर गयो भने त धेरै कुरा सखा पार्छ नि ठुले दाइ। त्यही माथि दिनभरिको घामले सुक्खा पनि भएको छ। त्यही माथि हाम्रो सामुदायिक वनहरूले अग्नि घेरा पनि बनाएको छैन। अग्नि घेराहरू बनाएन भने त धेरै कुरा आगो उम्केर गएर सखा पार्न सक्छ। ख्याल गर्नु है।
त्यो त पिरै नगर कान्छी, ढोट पोल्दा लागेको आगोलाई मात्रै होइन, मन परेको मान्छेलाई नि उम्किन दिन्न म। कहाँ जाला मछेली मेरै डडियामा, होइन त साथी हो?
होला।
पर्यो पर्यो, मेरो त लभ पर्यो कान्छीसँग।
मैले जिस्केको होइन है ठुले, चाहे त्यो घरमा खाना पकाउँदाखेरि होस्, गाई बस्तुको खोले बनाउँदाखेरि होस् वा खेतबारीको झारपात दल्दाखेरि नै किन नहोस्, यदि आगो उम्केर गयो भने धेरै कुरा सखा पार्न सक्छ।
ल ल कान्छी, यत्रो खेतीपाती गरेर यो ठुलेले पुरै पुरै गाउँलेलाई त नियन्त्रण गरेको छ। बारीमा ढोट पोल्दा लागेको आगोलाई कहाँ उम्किन दिन्छु र म?
यस्तै ओभर कन्फिडेन्सले गरेर हो कि थाहा नभएको कुराको फुर्ती लगाएर एक दिन ज्यान जोखिममा पर्छ, थाहा पाउँछौ तिमीले।
ल ल कान्छी, गएँ म बारीको डिलतिर। बारीको डिलमा ओखर बोट, ओखरको डिलमा चिल बस्यो, भन्नै नसकिने माया तिमीसँग मेरो दिल बस्यो।
यो ठुले दाइले जहिले जिस्काउनुहुन्छ भने फेरि हाम्रो लप्चे परेको होइन है। हुन त ठुले दाई राम्रै हुनुहुन्छ। के भन्नुहुन्छ, आँटौ त म? के भन्नुहुन्छ, आँटौ? साँच्ची मेरो भाइ विकासले पनि ठुले दाइको गफ खुब मन पराउँछ। घरमा होमवर्क पो गर्दै थियो। ए विकास, विकास कहाँ गएछ यो? त्यही ठुलेसँग धोबीबारीतिर गयो कि के हो? विकास, ओ विकास, होमवर्क गर्नुपर्छ, छिटो आइज।
हे दिदी, कति गर कि आइसक्यो त। उहाँ ठुले दाइले जाउँ भने त्यही भएर म त ढुङ्गेबारीमै गएको।
के रे, तँलाई होमवर्क गर्नु पर्दैन? आमामामा, अझ मेरो फोन पनि बोकेर गएको रहेछ। होमवर्क गर्नुपर्छ अब। खै सामाजिक किताब निकाल त।
सामाजिकको होमवर्क त सकिसकेँ, नभए त हेर्नु नि त।
ल हेर, के बनाएको यस्तो? पोखरी पो बनाएको छ त यसले त।
कस्तो लाटी के दिदी तपाईँ पनि, यहाँ माछा पोखरीमा आगो लगाएको चित्र बनाएको हो के? माछा पोखरीमा आगो लगाएर माछाहरूले आगो निम्याउने कोसिस गर्दैछन्। कस्तो लाटी।
आफ्नै दिदीलाई लाटी भन्छस् त गोरु। ल हेर्नुहोस् त माछा पोखरीमा आगो लाग्छ त? के सोधेको छ प्रश्न?
प्रश्न त आगो लागेको चित्र बनाउनु भनेको छ। अनि काहीँ त बाहिर वन घर जग्गातिर नि आगो लागेको चित्र बनाउने हो त? मान्छेलाई दुःख हुने नराम्रो कुरा। बरु माछा पोखरीमा आगो लगाए पो माछाहरूलाई पनि पोल्दैन, आगो नि चाँडो निम्छ। कस्तो लाटी कि तपाईँ त।
तँलाई म लाटो भनौँ कि बाठो भनौँ? हेर्नुहोस्, माछा पोखरीमा आगो लगाएको छ। यसले राम्रोसँग पढेन भने विद्यालयको शिक्षक शिक्षिकाले त मलाई गाली गर्नु नै हुन्छ। त्यही माथि घरमा पनि आमा बुबाले खुब पिर गर्नुहुन्छ यसको पढाइको बारेमा। भाइको पाला पनि यस्तो छ। ओइ होमवर्क गर छिटो।
कुन चाहिँ औषधिले आगो लगाएको होला नि? हे भगवान, एकान्छी विकास आउन आगो लागिसक्यो।
बित्यासै लागेछ नि भैरे काका।
लौ न नि।
जा गएर बाख्रा निकाल छिटो। लौ न नि, के भएछ? हरेस नखानुहोस् सबै काका, सबैजना ए गाउँले हो, सबैजना मिलेर भैरे काकाको घर घर जोगाउनलाई सहयोग गरौँ न। सबैजनाले कोसिस गऱ्यौँ भने पक्कै नै उहाँको घर जोगिन्छ।
त्यत्रो परालको टाउका नि जलिसक्यो, दाउरा पनि जलिसक्यो। हे भगवान, कुन चाहिँ औषधिले आगो लगाएको होला? एक बिहानै कस्तो दशा लाग्यो मलाई।
सबैले पहल गर्यो भने सबैको कोसिसले तपाईँको घर जोगिन्छ। तपाईँ हार नखानुहोस्। ए विकास, बाख्रालाई बाख्राको खोरबाट निकाल भनेको कहाँ गएछ यो?
हजुर, वनमा आगो अथवा बारीमा आगो कतिखेर लगाउने हो भन्ने हामीलाई थाहा नभएर चाहिँ यो यस्तो दुःख पर्न सक्छ। त्यही भएर चाहिँ हामीले आगो लगाउँदाखेरि होसियार रहेर आगो लगाउनुपर्छ। आज भैरे काकालाई जस्तै दुःख अरूलाई पनि ननिम्तियोस् नुवाकोट जिल्लामा भन्न चाहन्छौँ। उहाँको परालको टाउवा पुरै जलेको छ। त्यसै गरी त्यो आगोले चाहिँ उहाँको घर धन्न नभेटेको भन्ने कुराहरू छ। हिजोकै घटनालाई हेर्ने हो भने नि हाम्रो पत्रकार साथी पनि आगोकै कारणले बित्नु भएको छ। त्यो हुनाले चाहिँ हामीले कतिखेर आगो लगाउने, कस्तो अवस्थामा लगाउने भन्ने कुरा चाहिँ एकदम विचार पुऱ्याउनुपर्छ भन्न चाहन्छौँ। अब के भैरे काका चुप लाएर बस्नु होला त? के हुन्छ ढुङ्गे गाउँमा? एकचोटि फेरि सुनाउ न।
सबैले सुनेको छ नि, मेरो यो आगो लाग्यो मेरो नाम आयो भने पनि राम्रो हुँदैन नि। त्यो भएर नाथ काका वन कार्यालय पुलिस थानामा गुहार माग्दै गएको छ अरे। के यो गाउँमा बस्नु मन छैन? म घर चिनेको छैन? यो आगो लाग्यो मेरो नाम आयो भने राम्रो हुँदैन नि। के फुसुर फुसुर गरेको? यो गाउँबाट लफडिने मन छ? मबाट अहिलेसम्म यो ठुलेबाट कोही पनि बाँचेको छैन नि अहिलेसम्म, थाहा छ होला नि।
आफ्नै गाउँले आमा बुवा काका काकी भाइ बहिनीहरूलाई यसरी धम्की दिने हो? मैले त तिमी एकदमै सोमत भएको राम्रो केटा ठानेको थिएँ, तर तिमी त एकदमै बिग्रेको केटो रहेछ ठुले।
तिमीलाई त भनेको होइन नि कान्छी, कुरो बुझ न। तिमीले नै यस्तो भनेपछि मैले मेरो मनलाई कसरी बुझाउनु?
जसलाई जे भनेको भए छोडिदेऊ। ऊ त्यहाँ आएर मेरो आमा बुवा पनि हुनुहुन्छ, तिमीले मेरो आमा बुवासँग त्यसरी कुरा गर्ने हो?
हेत्तेरी, नरिसाउ न कान्छी, तिमी त मेरो मनमै छौ नि। ए बाआमा नि यतै हुनुहुँदो रहेछ। सरी है, मैले त अरू गाउँलेहरूलाई पो भनेको।
जसलाई भनेको भए पनि कुरा उही नै हो। तिमीले आफूले गल्ती गरेकोलाई त्यो गल्तीलाई सच्याउनुको सट्टा त्यो माथि हजारौँ गल्ती थपिरहेको छौ। तिमीबाट मैले यो आश कहिले पनि गरेको थिइनँ ठुले।
सत्य के धर्म धर्म, म असल मान्छे हो के कान्छी?
होइन।
तिमी त मेरो दिलकी रानी हो नि। सरी है आमा बुवा, म कान्छीलाई असाध्यै माया गर्छु के।
के हुँदैछ यहाँ?
ओइ, सबैले बुझेको छौ नि, यो आगो लागिमा मेरो नाम आयो भने राम्रो हुँदैन नि। ए नमस्ते सर, केही पनि भएको छैन। ओहो, काका नै आउनुभएछ। हिजो लागेको आगोले त काकालाई आत्ताउन आत्ताएछ, धन्न परालको टाउको मात्रै जलेछ।
ल ल, सबैजना चुप लाग्नुहोस्। तपाईँहरूले बुझिहाल्नुभयो होला हामी किन आएका हौँ भनेर। तपाईँहरूसँग सोधपुछ पनि गर्नु छ।
जे सोध्नु सोध्नुहोस्, सबै जवाब
तपाईँ चुप लाग्नुहोस् एकछिन। हिजो साँझ ढुङ्गे नजिकैको सामुदायिक वनमा लागेको आगोले सामुदायिक वन पुरै जलेको छ। हर्कमान र रामशाहको बाँसघारी पनि जलेको उधुरी परेको छ।
ओहो, ठुलै घाटा परेछ नि पारी गाउँको साउलाई पनि।
तपाईँ चुप लाग्नुहोस् भन्नु सुन्नु भएन? त्यति मात्रै हो र हिजो साँझ लागेको आगोले ढुङ्गे नजिकैको वन सँगसँगै भैरवनाथको 25,000को परालको डावा पनि जलेको कुरा आएको छ। त्यति मात्रै नभएर आयतमानको सिरानामा रहेको पराल पनि जलेको छ। अरू पनि क्षतिको विवरण सङ्कलन हुँदैछ। यसरी आगो लगाउनु वा आगो लगाउने वातावरण बनाउनु अपराध हो र अपराध गर्ने व्यक्तिले सजाय पाउनै पर्छ र जसले अपराध गरेको हो त्यो व्यक्तिलाई सजायको भागीदार बनाउनु तपाईँ हामी सबैको कर्तव्य हो। भन्नुहोस्, यो बारेमा तपाईँहरूलाई के थाहा छ?
अब बताउँ पनि के नै छ र सर, यही कुकुरले लगाएको आगो हिजो बेलुका बारीमा गएको थियो।
ए काका, बस्नु न मलाई, मैले नै आगो लगायो भने के प्रमाण छ तिमीसँग? यति अर्काले दोष लाउने? तैँले हिजो बारीमा लगाएको के भन्? तैँले लगाएको के आगो पर्दा? बारीमा आगो लागेको दोष लाउने भने पुरै गाउँले लगाउनुपर्छ। सबैले आफ्नो बारीको ढोक जलाएकै हुन्छ, यतिकै अर्कालाई नामै टिकेर दोष लाउने? गल्ती पनि आफै गर्ने, ठुल्ठुलो कुरा नि आफै गर्ने।
हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यसरी अर्काको घर, जङ्गल, जीव जनावर, जडीबुटीमाथि आगो लगाउनु वा आगो लगाउने वातावरण बनाउनु अपराध हो र यसरी अपराध गरेको व्यक्तिले सजाय पाउनै पर्छ र यस्तो अपराध गरेको व्यक्तिलाई तपाईँ गाउँलेहरू कसैले पनि लुकाएर राख्नु हुँदैन, किनभने यस्तो व्यक्तिले यदि तपाईँले आज अपराध गरेको व्यक्तिलाई छुपाएर राख्नु, लुकाएर राख्नुहुन्छ भने भोलि यसले आज सामुदायिक वन एकजनाको मात्रै एउटा सामुदायिक वन मात्रै डल्लीले सटाप भएको छ, भोलि तपाईँ सबैको घर उजाड हुन्छ। र त्यसैले आजको यो आगलागीको दोषीको तपाईँ गाउँलेहरूबाट हामी सबैले अपेक्षा गरेका छौँ कि पक्का त्यो अपराधी हामीलाई बुझाउनुहुन्छ र त्यो को हो भनेर तपाईँले भन्नुहुन्छ।
त्यही भनेको, जसले हेलचक्राइ गर्छ, गल्ती गर्छ, त्यसलाई त जेल कारवाही हुनै पर्छ। त्यही माथि त्यस्तो हो भन्दैमा फेरि निर्दोष मान्छेलाई र सोझो मान्छेलाई भने समाज तुच्य हुँदैन। जसले अर्काको धन सम्पत्ति उजाड्छ, सम्पत्ति नाश गर्छ, त्यसलाई सजाय दिनै पर्छ।
त्यही भन्दैछु त म पनि। यतिकै मेरो नामै टिकेर उजुरी दिन सक्नेले प्रमाण पनि देखाउन सक्नु पर्यो नि। अर्काको कुरा सुनेर यतिकै नामै टिकेर उजुरी दिनेलाई पनि कारवाही गर्नुपर्छ।
ल ल, ढिलो चाँडो न हो, सही प्रमाण त भेटाइहाल्छ नि। म गाउँले दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि यो कुरालाई दोहोऱ्याउँदै भन्दैछु, यदि डढेलो लगाउनु र सावधानी तरिकाले आगो फैलाउनु अपराध हो र अपराध गर्ने व्यक्तिलाई हामी सबैले सजायको भागीदार बनाउनु पर्छ।
प्रमाण नभई अपराध गरेको भन्ने कसरी हुन्छ सर? यहाँ त सबै गाउँले मिलेर मलाई फसाउन खोज्दैछ। ए कान्छी, ए विकास, ए गाउँले लु त, मैले नै आगो लगायो भने के प्रमाण छ तिमीहरूसँग?
ल हेर्नुहोस् सर, यहाँ छ प्रमाण। हिजो ठुले दाइले भुङ्गेबारीमा आगो लगाउँदा फेरि म पनि थिएँ त्यहाँ। मैले त्यहाँ फोटो खिच्दाखेरि भुङ्गेबारीको माथिको सिरुघारीमा पनि आगो लागेको प्रष्ट देखिन्छ फोटोमा।
खोइ हेरौँ त।
कहाँबाट बुद्धि लागेर फोटो प्रमाण दर्शी निकालेछ दोषीतर्फ, नत्र जहिले पनि मेरो फोन कुचु कुचु गर्दै बस्थ्यो। स्याबास मेरो भाइ।
त्यही त। ल ठुले, अब पनि केही भन्नु छ कि? अपराध गरिसकेपछि सजाय त भोग्नै पर्छ।
मैले त पहिल्यै भनेको थिएँ यही फटाको काम हो भनेर, यसलाई त जेलमा खट्नै पर्छ सर।
आफ्नो बारीको झारपात पोल्दा कसरी अपराध हुन्छ सर? सबैजनाले आफ्नो बारीको झारपात जलाएकै हुन्छ।
म गाउँले दाजुभाइ दिदीबहिनीहरू र भैरवनाथ, तपाईँ पनि सुन्नु, आफ्नो खेतबारीको झारपात डढाउन पाउँछ र मन लागेको बेला बानी परेको व्यक्तिले चुरोट सल्काउन पाउँछ र आवश्यक परेको बेला आगो पनि बाल्न पाउँछ। तर जानी जानी वा अन्जानमै भए पनि अर्काको सम्पत्तिमाथि, जङ्गलमा जीवजन्तु जडीबुटीमाथि आगो लगाउनु वा आगो फैलाउने वातावरण सिर्जना गर्नु अपराध हो। त्यसैले अपराध गर्ने व्यक्तिलाई सजाय भागीदार बनाउनु तपाईँ हामी सबैको कर्तव्य हो र अपराध गर्ने व्यक्तिले सजाय पनि पाउनै पर्छ।
मैले त आफ्नो बारीमा ढोल जलाएको थिएँ सर, एकचोटिलाई माफ गरिदिनुहोस् न। तपाईँहरूले भन्नुहोस् न, एकचोटिलाई माफ गरिदिनु भनेर।
यस्तो फटालाई के को माफी, यसलाई त 10 वर्ष जेलमै हाल्न पर्छ। यसको ढाड साड खुट्टा भाँचेपछि बल्ल दिमाग ठिक ठाउँमा आउँछ सर।
ल ठुले, अब जे गर्नु नहुने थियो त्यो गरिहाल्यौ। हामीले विकास भाइले ल्याएको यो फोटो र यो सबै गाउँलेहरूले सरजमिन मुचुल्कामा सहीसाफ गरेको आधारमा हामीले ठुलेलाई पक्राउ गरेर वन डिभिजन कार्यालयका प्रमुखलाई बुझाउँदैछौँ र उहाँले यो आगलागी सम्बन्धी के कारबाही हुन्छ त्यो उहाँले त्यो कारबाही गराउनुहुन्छ।
बल्ल ठिक्क पऱ्यो यसलाई त, अब हेर्दै जान।
त्यही भनेको गुनेगारले बल्ल पाए सजाय।
रेन्जर साहब, हामीले हिजो साँझ ढुङ्गे नजिकैको सामुदायिक वनमा र भैरवनाथ काकाको त्यो परालको ठाउँमा आगो लगाउने व्यक्ति ठुले नै रहेछ। हामीले विकास भाइले लिएको त्यो फोटोको आधारमा र गाउँलेहरूले त्यो सरजमिन मुचुल्कामा साइन गरेको आधारमा हामीले उहाँलाई पक्राउ गरेर ल्याएका छौँ, तपाईँ मार्फत बुझाएका छौँ र उहाँलाई वन ऐन 2076 अनुसार के कारबाही भोग्नुपर्ने हो त्यो तपाईँले दिनुहुन्छ।
हस्, धन्यवाद प्रहरी सर तथा सबै हाम्रो दाजुभाइ तथा दिदीबहिनी सबैलाई यस अपराध म कहाँ लिई पुर्याउन र अपराधीलाई चिनाउन सहयोग गर्नुभएको, मुचुल्कामा सबैले साइन गरिदिनु भएकोलाई सबैलाई धन्यवाद। कानुन भन्ने कुरा कसैलाई पनि थाहा छैन भन्न पाइँदैन। त्यसै कारणले गर्दा यो ठुलेलाई वन ऐन 2076 को दफा 49 मा गर्न नहुने काम छ। दफा 49 को उपदफा 1 को खण्ड घ मा वन क्षेत्रमा आगो लगाउनु हुँदैन भन्ने छ र दफा 50 को उपदफा 1 को खण्ड घ मा वनमा आगो लगाए या आगो लागि हुने कार्य गरेमा बिगो अनुसार बिगो कायम गरी बिगो असुल गरी 3 वर्षसम्म कैद सजाय वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै गर्न सक्ने कानुनी व्यवस्था छ। त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। हस्, धन्यवाद।
जसरी सूचना दिएर हाम्रो वन आगोलागी नियन्त्रण गर्नको लागि सहयोग गर्नुभयो, त्यस्तै सूचना तपाईँहरूको पनि आशा गरेको छ डिभिजन वन कार्यालयले। यसपालि कसैले वनमा आगो लगाएको सूचना दिने व्यक्तिलाई चाहिँ डिभिजन वन कार्यालयले पुरस्कृत पनि गर्नेछ, नाम भने गोप्य राख्नेछ भन्न चाहन्छौँ हामी यतिखेर। हामीसँग रोशना पोखरेल म्याडम हुनुहुन्छ, डिभिजन वन कार्यालय।